Hello, what's up everyone, welcome back to my channel. So आज भने म यहाँ गेदुमा छु है त। So I'm now about to return Thimphu. So Thimphu फर्किन आँटेको छु। सो त्यो स्टार्ट नगरिकन तपाईँहरूलाई एकदम होइन यहाँबाट अलिकति भ्यू देखाउनु मन लाग्यो, तर त्यति साह्रो राम्रो देख्दैन। तर पनि होइन गेदुको ठाउँ अलिक देखाइदिनु न, यहाँ देख्न सक्छ यो चाहिँ गेदु है त। र गेदु चाहिँ छुक्का जोङखाभित्र हो। अनि यो गेदु चाहिँ तपाईँलाई फुन्चुलिङ जाँदा, थिम्पूबाट फुन्चुलिङ जानु हुँदैछ भने बाटोमा तपाईँले भेट्न सक्छ। यहाँ देख्न सक्छ यो पारि डाँडा छ नि, हो रोड क्रस गरेर जानुपर्छ है त। अहिले चाहिँ म एक्ज्याक्टली गेदुमै नै छु र अब यहाँ जानु आँटेको छु। यहाँ रेडी भइसकेको छु हो, बाइकहरू स्टार्ट गरेर अब यहाँबाट चाहिँ म गेदुबाट थिम्पू जानुपर्ने छ र रेडी भइसकेको छ त्यहाँ सेटअप र त्यही अब बाइकहरू स्टार्टहरू पनि गरिसकेर रेडी भएको छ। अब हिँड्नु आँटेको है त। As you can see, म चाहिँ फ्युल रिफिल गर्दैछु त बाइक स्टार्ट नगरेको अगाडि। सो यहाँ फुल गरेर जाने। सो हेरौँ कतिको जान्छ। Thank you brother. ल तेल पनि लगाइसक्यो, अब चाहिँ मुभ गर्नुपर्छ यता। कुनै युजली यहाँबाट 2 आवर्स जस्तोमा थिम्पूबाट निस्किन्थ्यो, अझै कुन कस्तो अब ब्लक छ हो त्यो बाइपासमा। सो त्यही भएर कुनै हेरौँ अब पुग्छ पुग्दैन। ओ चल भनेपछि यहाँ गेदु कलेज नपुगे अगाडि यहाँ छोड्थ्यो दामी छ। कतिवटा एउटा दुईवटा 3 4 5 6 7 8वटा क्या मजाले घाम लागिरहेछ, मजा भइरहेछ। सो आजभोलि चाहिँ यहाँ मात्रै जहाँ चाहिँ घाम लागिरहेछ है त। यहाँ चाहिँ क्लक टावर थियो, यो रिनोभेट पनि गरेर सकेछ है त। हेर्नुहोस् न क्या दामी देख्छ, एकछिन रोकिदिनु पऱ्यो म। यहाँ हेर्नुहोस् त भ्यू गेदु यता माथि चाहिँ लेक्चरको स्टाफ क्वार्टर भन्नुहुँदै थियो, कुनै मलाई थाहा छैन एक्चुअली। यस्तो रहेछ त कलेज चाहिँ एकदम बब्बल रहेछ है त। हेर्नुहोस् राम्रोसँगले। अहिले चाहिँ घाम लागिरहेछ है त। अब यहाँबाट हिँड्नुपर्छ। सो यो कलेजको त्यो क्लक टावर पनि होइन एकदम दामी भएछ त रेनोभेट गरेर। र यो देख्न सक्छ यो चाहिँ उँधो फुन्चुलिङ जाने साइड हो, यहाँबाट उँधो। र यहाँबाट फुन्चुलिङ चाहिँ त्यस्तो 40 किलोमिटर जस्तो छ। अनि यहाँबाट माथि थिम्पू चाहिँ 100 किलोमिटर जस्तो छ। र अब चाहिँ यहाँबाट मुभ गर्नुपर्छ है त, ढिलो भइसकेको छ। त्यही हो, रेडी भइसकेको छ गेटअप सेटअपहरू। ल अब चाहिँ ढिलो नगरिकन बाटो लागौँ नि त। ल सो हेरौँ अब कतिमा माथि पुगिन्छ भन्ने कुरा चाहिँ। ल यहाँ स्टुडेन्टहरू देख्न सक्छ तपाईँले, यहाँ न स्टुडेन्टहरू ट्यापै छ। यो पस्ने ठाउँहरू छ यता, म सर जाने ठाउँहरू छ। कलेजको flag along with the national flag है। यहाँ यता चाहिँ फाउन्डेसन छ अरे, अनि फाउन्डेसन डेको लागि फुल प्रिपरेसन चाहिँ भइरहेको छ त अहिले चाहिँ। त्यही हो, हेरौँ है मजाले। अनि गेदुको बजार चाहिँ यही है त यता भएर अब थिम्पू यस्तो भए पो होइन, पपुलेसन धेर भए पो टाउनहरू धेर भएर नै काम हुन्छ। अब पपुलेसनै छैन भने टाउनहरू भएर काम हुँदैन नि त, त्यो हो। ल अब चाहिँ उताबाट गेदुबाट त्यस्तै 10 किलोमिटर जस्तो ओह्रो आइपुगिसकेको छ है त। र यता रोड एकदम राम्रो छ क्या, ठाउँ पनि होइन कस्तो भन्नु अब यो डाँडा डाँडाबाट छ क्या यो रोड, यो डाँडा डाँडाबाट छ हो। अनि डाँडा त्यस्तो एलिभेसन चाहिँ हेऱ्यो भने निकै उच्च उच्च नै छ, एकदम चिसो छ। रुखहरू नै तपाईँले देख्न सक्छ, यो तातोमा हुने खालको रुख नै छैन क्या, यो चिसोमा हुने खालको रुखहरू छ। अब हाम्रो गाउँमा भन्छ त्यो अङ्गारे अरे के के फुन्चेहरू भन्छ नि, हो त्यस्तै छ यता माथि हेर्नुभयो भने। यो हेर्नुहोस् न एकदम बाक्लो छ है जङ्गल चाहिँ, त्यो ब्रोड थिक फरेस्ट छ है त। त्यो माथि थिम्पू परोहरू जस्तो होइन, त्यो अब पाइनहरू मात्रै होइन क्या, भेजिटेसन चाहिँ एकदम रिच छ यता हुन्छ। हेर्नुहोस् न रुखहरू कति खाले खाले छ, एकदम चिसो ठाउँ हो, पानी जहाँसुकै छ हो। हेर्नुहोस् न चिसो चिसो हुन्छ क्या यो ठाउँमा। यस्तो ठाउँमा आइपुगेको छु। र यता हुँदा चाहिँ जनावर पनि खाले खाले भेट्छ है त तपाईँलाई होइन। अब कोही बेला ढुक्कै चाहिँ भेट्दैन, अब घरिघरि नै, किनभने अहिले जङ्गलहरूको बिचैबाट छ नि त रोड, त्यो हुँदाखेरि घरिघरि तपाईँले जनावरहरू पनि भेट्न सक्छ। म चाहिँ यहाँ गेदुबाट आउँदा आउँदा यहाँ वाटरफल रहेछ नि त, उसको फोटो खिच्न यहाँ रोकेको छु, हेर्नुहोस् है त। सो यहाँ दामी देख्दो रहेछ। म यहाँ क्यामेरामा चाहिँ जुम गर्नु हुँदैन, यहाँ फोनबाट जुम गरेर देखाउनेछु ल त। यो मुनि देख्नु हुँदैछ त्यो पारिपट्टि हेर्न के मजाले नेचरले नै क्रिएट गर्नुभएको छ यो, केही यो होइन ह्युमनको इन्टरफेरेन्स केही छैन नि त। यो चाहिँ जस्ट नेचरल हो यो चाहिँ, कसले केही गरेको छैन। हेर्नुहोस् न त्यो डाँडाको बिचबाट सत्य आएको छ, म देखाइदिन्छु है त ल। अलिक धेर भुलिएँ र अब चाहिँ बाटो लाग्ने र त्यही निकै बेर नै बस्यो। ल यहाँ न है कसो ढुङ्गाहरू छ। यहाँ पनि छाँगो पनि रहेछ सानो। ल अब चाहिँ सरसर जान्छ ल त, अब म भुलिँदैन। अब वाङ्खामा चाहिँ बस्नै पर्छ किनभने हामीले चेक इन गर्नुपर्छ, नभए चाहिँ सरसरी नै हुन्छ है मेरो बाटो चाहिँ। अनि छ नि गाइस, यो पुल चाहिँ नि पहिला वर्किङ थियो, तर अहिले चाहिँ यता रुट डाइभर्ट गर्दैछ किनभने यसको बेस चाहिँ अलिकति भत्केछ नि त। सो त्यो भएर if you look at that side, उतालाई हेर्नुहोस् न, बेस चाहिँ बगाएको छ नि त, त्यो भएर पुल चाहिँ अहिले स्टप गरिदिएको छ। उता बेस छ नि, बेस चाहिँ बगाएको छ है त, त्यही भएर उता यो न्यू पुल चाहिँ युज गर्नु दिँदैन रहेछ। र road has been diverted here, so you have to take this old bridge है त। यो चाहिँ न्यू ब्रिज हो, तर बट then base चाहिँ अलिकति त्यसो राम्रो नभएर यता नै जम्मै इन्सपेक्ट गर्नु आएको छ यतै अफिसर्सहरू यता डान्ट्याकको, र उनीहरूले बनाइरहेको छ, यहाँ इन्सपेक्ट गरिरहेको छ। यहाँ सानो water, you can see the waterfall here. यहाँ अब चाहिँ भने यहाँ पनि वाटरफल रहेछ हो, यहाँ पनि वाटरफलको भिडियो निकालिसकेको छु र अब चाहिँ हिँड्नु आँटेको। र यो चाहिँ वाङ्खा भन्ने ठाउँ, यहाँ चाहिँ चेकपोस्ट छ नि त पुलिसको, आरबिपीको, र चेकपोस्टको छेउबाट दामी देख्दो रहेछ क्या। यहाँ दुईवटा छ, एउटा चाहिँ त पर गेदुबाट आउँदा राम्रो देख्दो रहेछ र एउटा चाहिँ यहाँबाट मात्रै देख्दो रहेछ। एउटा यहाँबाट देख्छ, एउटा उताबाट देख्छ, सन्चै नजिक नजिक त्यहीँ तल माथितिर छ। र त्यही अब चाहिँ यहाँ सकेको छु हो। अब यहाँ चाहिँ मैले ट्राभल गर्दाखेरि हामीले सिपिएमएस भनेर हुन्छ, हो गरिसकेको छु, क्युआर कोड जेनेरेट गरिसकेको छु। र यो चाहिँ अब मैले यहाँ देखाउनुपर्छ, म चाहिँ भुटनिस हो, मेरो लागि त्यसरी केही पर्दैन, जस्ट यो भए हुन्छ। इनकेस अब फरेनर्स होइन कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले होइन जम्मै वर्क पर्मिटहरू देखाउनुपर्छ है त। ल सिपिएमएस गरिसकेको छु हो, अब चाहिँ हिँड्नु आँटेको है त। यहाँ देख्नुहोस् है त सिपिएमएस गरिरहेछ। अब मैले सिपिएमएस गर्छ र तपाईँ त्यही होइन फरेनर्सहरू हुनुहुन्छ भने चाहिँ उनीहरूको चाहिँ जम्मै वर्क पर्मिटहरू जम्मै देखाउनुपर्छ होइन, डकुमेन्टहरू प्रपर। अनि इभन भुटनिसहरू पनि those who don't have होइन सिआइडी नहुनेहरू हामीहरूले त्यो के भन्छ ट्राभल पर्मिट पाउँछ नि त, हो यो जम्मै प्रड्युस गर्नुपर्छ, हो यस्तोहरू देखाउनुपर्छ त यताउति। ल गाइस, अब चाहिँ भने म यहाँ वाङ्खा र यता के भन्नु बाइपासको छेउमा आइपुगेको छु। र हेरौँ न बाइपास चाहिँ खुल्ला गरेको छैन हो। र म चाहिँ यहाँ होइन पानीहरू खाएर बाटो लाग्न आँटेको छु। ल अझ यहाँबाट बाटो लागेको छु है त म, बिसाएर यस्तो पानीहरू खाएर बाटो लागेको। उहाँ परतिबाट चाहिँ अब यो छ हो के भन्नु चेक त्यो जङ्सन, त्यो जङ्सनबाट चाहिँ अब हेर्नुपर्छ। अब बाइपास खुल्ला गरेको छैन भने चाहिँ अब यता पुरानो हाइवेबाटै जानुपर्छ, यता माथि मल्लाखाबाट। हेरौँ है त अब कस्तो के गरेको छ। ल रुट डाइभर्टेड अरे भन्छ, हेर्नु यहाँबाट जानुपर्छ चुमासम्मको बाटो। सोध्छु ल, यता बाटो खुल्ला गरेको गरेको छैन, थाहा हुन्छ नि त। सर अनि हाइवे ओपन भइगयो मावेमा सर?
नलरा जोगोमा सर कोरा चाप्तिर। ए ल thank you sir. र यता बाटो चाहिँ खुल्ला गरेको छैन, यता घुमेर जानुपर्छ अरे। र त्यही हो, घुमाइ त हल्का हुने भयो है त। र सोधेको बाटो खुल्ला गरेको छैन अरे हो। ल अब यो हो नि त पुरानो यता चुमासामको बाटो, अब यहीँबाट टेक गर्नुपर्ने अरे है त। अब यहाँबाट चाहिँ रोड यस्तो छ नि त, अघिको कति ठुलो थिएन बाटो, अब यस्तो सानो बाटोबाट जानुपर्छ, पुरा टाइम टेक गर्छ है। स्पेसली ठुलो गाडीको पछाडि पर्दा त साह्रै हुन्छ क्या, बाटो छोड्नु मान्दैन हो, अनि पछि पछि पछाउनु पर्छ। ब्लक ग्यास माछुखले या दम्ची थेनिको बाइपास ति त्यो नत्सु मसम दाद जगोला न ते लमछुङ कुची बे अन्जमेला ते जिसला लाखा मेला त म नम ब्लग दि क्लियर बे सँग मसिदा मलाई क्लियर बे मसा सेन्स त अनेबर लिने जम्सी ल। त्यो त बस अनि गरी छुङ कुची बे म त्यो ठेरे ते गरी बम नि खदै चमिङले ते कौचे मेला तोंखा मजा बजी त जाखर लिने जम्सी दु अनि मेला मेला त तारे कप्ची ना न्या ताङ दिबा खसम छापला तेन्दे गे मस लम दिस गर सब ल ते गरी बम दिसु उनी गले ते नस कौचे मेतला या जिस लांजुमे दुमेला लमछुङ कुची बे गरी बम दिसु बे ngale त गरी त्यसु कचिला बेइन म कची मसना। ओके गरी सर्जिन्दे जिस यस्तो छ है त, रोड सानो हो भएर चाहिँ अवस्था बिजोग भइरहेछ गाडीहरू, ठुल्ठुलो गाडीहरू यो बाटो हिँड्दा चाहिँ। मुनिको मेन हाइवे ब्लक भएको छ अहिले तलबाट, अनि यहाँ माथिबाट हिँड्नुपर्छ नि त, अनि त्यहाँबाट हिँड्दा चाहिँ यस्तो अब यसको बिचमा परेपछि हो कहिले निस्किनु निस्किनुहुन्छ है। या मलाई सर्छु त्यो नभए म धर्के न तमचुको बाइपास ब्लक भयो। त्यहाँदेखि त सर्टकट जग्गा वचन ल त बुनागु जमिन लम दुतुप आनल भए माता जुनको लम छि युटुब आनल जो वचन मा जो जो जोनिको दिलो सर्टकट चाहिँ दाजम ल त मा बुनागु जमिन नहीं ल त नले बे जो वचन त नले बे चाहिँ याच मला खा जो बे जो बा ते अनि नले बे टेक बे वचन सिमल खा जो मुंगला ते नले मा त डाइरेक्ट अनि बुनागु ल मे ना ते मा नले बे मा नि रफ दा जो वचन मा बुनागु जमिन साको ची ल त मा नबे माम गिरा खिन्दौ ल मा दा दामचुक बाइपास ना आने हुला ते नले बे दर कन्टिन्यू या दामचुकी अनि बाइपास नले बे या त जो सुला।